दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल वैशाख महिनाको 29 गते सोमबार, आज बुद्ध जयन्ती। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। रूपन्देहीमा रवि लामिछाने विरुद्धको उजुरीमै किर्ते, दोस्रो उजुरीकर्ताले पनि लगाइन नाम दुरुपयोगको आरोप। नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा विपक्षी दलका सांसदले गाली गलोजको भाषा बोलेको प्रधानमन्त्रीको दुखेसो। प्रचण्डलाई ओलीले भने आफै ऐना हेर्ने, आफ्नो अनुहार देख्ने अनि अरूलाई गाली गर्ने। बजेट विनियोजन ठिक ढङ्गले नभएको भन्दै पूर्व अर्थमन्त्री प्रकाश शरण महतोको टिप्पणी। महाप्रसाद अधिकारी विरुद्ध रिट, गभर्नर सिफारिस रोक्न सर्वोच्च अदालतमा गरियो माग। अगाडि बढेन वामपन्थी एकता, गतिहीन बन्यो समाजवादी मोर्चा। के हुँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय सभाबाट नीति तथा कार्यक्रम पनि भयो पारित। प्रतिनिधि सभाबाट पनि नीति तथा कार्यक्रम बहुमतले पारित। 37वटा संशोधन प्रस्ताव सबै अस्वीकार। आन्दोलनपछि अन्ततः शिक्षकहरू विद्यालय फर्किए, तर कर्मचारीहरूको आन्दोलन भने अझै जारी। काठमाडौँका मेयर बालेन्द्र शाहले 5 महिनासम्म पनि बोलाएनन् कार्यपालिका बैठक, अन्यलमा महानगरको बजेट। आसेपासे पुँजीवादीसँग मेरो चिन्जान छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब। भ्रष्टाचारको मुहान बन्द गर्न कार्यकारी निर्वाचित राष्ट्रपति प्रणाली आवश्यक रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। जेठ 15 गतेको आन्दोलनमा सहभागी हुन राजावादीहरूको आह्वान। कुनै पनि जेठ 15मा राजावादीका सपना पूरा नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। सरकारको नीति तथा कार्यक्रममाथि प्रभु शाहको टिप्पणी। डायबिटिजका बिरामीलाई मिठाई खुवाए जस्ता। 9 नेपालीलाई दक्षिण कोरियाले गर्यो एकै पटक देश निकाला। युद्धविरामपछि भारतीय सेनाको दावी, अपरेसन सिन्दूरमा 100 आतंककारी मारिए। लुम्बिनीका नेकपा एमाले सांसद पन्थी विरुद्ध पक्राउ पुर्जी जारी। एक वर्षदेखि पक्राउ परेनन्, सत्ता र शक्तिको आडमा डुल्दै। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्न नमिल्नेमा हनी ट्र्यापमा पारेर काठमाडौँमा 3,63,000 लुटपाट, 8 जना परे पक्राउ। जडीबुटी आगलागीको भिडियो पाकिस्तानले भारतमा मिसाइल हान्यो भन्दै भयो भाइरल। आखिर कसरी त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भारत पाकिस्तान बीच सङ्घर्षमा चीनको लडाकु विमान प्रयोग भएको खुलासा। भारतमाथि विजय भएको पाकिस्तानको दावी। प्रधानमन्त्रीले गरे यौम ए तक्सुर मनाउने घोषणा। आज बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै। लुम्बिनीमा पर्यटकहरूको घुइँचो। पूर्व राजाको सचिवालयले भन्यो ज्ञानेन्द्रलाई नजरबन्द गरिएको छैन। ज्ञानेन्द्रलाई निर्मल निवासमा नजरबन्द गरिएको हल्लाबारे के हो त यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, 22 दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दा टुङ्गिएन, यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको हल्ला फैलिएपछि पूर्व राजा निकटहरूले खण्डन गरेका छन्। पूर्व राजाकै योजनामा राजावादीहरूले जेठ 15 गतेदेखि राजधानी केन्द्रित आन्दोलन गर्ने घोषणा गरिरहेकै बीच पूर्व राजालाई सरकारले नजरबन्द गरेको हल्ला फैलिएको थियो। पूर्व राजाका संवाद सचिव फणी पाठकले पूर्व राजालाई निर्मल निवासमै नजरबन्द गरिएको भन्ने खबरको कुनै सत्यता नरहेको बताएका छन्। ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई निर्मल निवासमा नजरबन्द गरिएको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेका खबर कुनै सत्यता नरहेको जानकारी गराउन चाहन्छु। उनले सामाजिक सञ्जाल फेसबुकमा आइतबार राति भनेका छन्। यस्तै राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पनि यस्तो खबरको कुनै सत्यता नरहेको र यसबारे सरकारले नै खण्डन गर्नुपर्ने बताएका छन्। उनले फेसबुकमै भनेका छन्, ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको भन्ने केही समाचार माध्यम र सञ्चार माध्यमहरूमा सामाजिक सञ्जालमा आइरहेको विषय कुनै सत्यता छैन। यसैबीच आन्दोलन विरोधीहरूले फैलाएको सुनियोजित भरम केही नपरौँ, कोही पनि नपरौँ, सरकारका तथा जिम्मेवारी निकायहरूले तुरुन्त खण्डन गरोस्। सरकारी स्रोतले पनि पूर्व राजालाई नजरबन्द गरिएको विषयमा अहिलेसम्म कुनै पुष्टि नगरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 22 दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दा नटुङ्गिएपछि उनका शुभचिन्तकहरू आक्रोशित बनेका छन्। बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्नेमा सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको आरोप लागेको छ। बन्दी प्रत्यक्षीकरण कुनै पनि व्यक्तिलाई राज्यले गैरकानुनी रूपमा थुनेको अवस्थामा दायर गरिने संवेदनशील मुद्दा हो। तर राज्यले गैरकानुनी रूपमा पक्राउ गरेर थुनामा राखेको भन्दै रासपा सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतले 22 दिनसम्म पनि सुनवाई गरेको छैन। आइतबार पेशी चढेकोमा पनि हेर्न नमिल्नेमा राखेको छ। बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्नेमा सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको आरोप लागेको छ। थुनामा रहेको व्यक्तिको हरेक दिन हरेक घण्टा उसले स्वतन्त्रतामाथिको हस्तक्षेप हुने हुनाले यस्तो मुद्दा छिटोभन्दा छिटो टुङ्गाउने भन्ने प्रावधान मात्रै छैन, नैतिक दायित्व पनि हुने कानुनविदहरूले बताएका छन्। पूर्व प्रधान न्यायाधीश बलराम केसीले भन्छन्, बन्दी प्रत्यक्षीकरणको मुद्दा भनेको बिरामीलाई उपचारका लागि अस्पतालको इमर्जेन्सीमा राखेको लगिए जस्तै हो। जसरी त्यस्ता बिरामीलाई इमर्जेन्सीमा राखेर छिटो उपचार गरिन्छ, त्यसै गरी यस्ता मुद्दामा अदालतले छिटो सुनवाई गर्नुपर्दछ। आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै रवि लामिछानेका तर्फबाट गत 7 वैशाखमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर भएको थियो। मुद्दा दायर भएको 22औं दिनमा आइतबार बल्ल पेशी चढेको थियो। गोलापर्थबाट न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा पनि परेको थियो। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? कानुन जानकारहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दामा अदालतले छिटो सुनवाई गर्नुपर्ने माग राखेका छन्। दर्शक महानुभावहरू, आज बुद्ध जयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आज सार्वजनिक बिदा पनि छ। आज 2569औं बुद्ध जयन्ती मनाइँदैछ। पूर्ण रूपमा सारांशिक मोहको पीडाबाट जोगिएका एक महान व्यक्ति हुन् गुरु, दार्शनिक, शिक्षा पथ प्रदर्शक अनि प्रवर्तक बुद्धको जन्म ईसा पूर्व 543 मा हालको नेपालको कपिलवस्तु जिल्लामा सालको रुखहरू भएको बगैँचाको बीचमा भएको थियो। शान्ति, सत्यता, अहिंसा अनि सरलताका लागि बुद्ध 2500 वर्षभन्दा अघिको उनको ज्ञानको अविरल कुञ्जले मानव समुदायलाई एउटा नयाँ शान्त आयाम दिएको मानिन्छ। गौतम बुद्धका जीवनमा यो वैशाख शुक्ल पूर्णिमाले ठूलो अर्थ मानेको छ। उनको जन्म, ज्ञान प्राप्ति अनि समाधि यही वैशाख पूर्णिमाकै दिन भएको हो। दर्शक महानुभावहरू, बुद्ध जयन्तीको अवसरमा भारतमा पनि यसबारे विवाद हुने गरेको छ। भारतले बुद्ध आफ्नो जन्मभूमि, आफ्नो भूमिमा जन्मिएको भन्छन् भने नेपालले आफ्नो भूमिमा जन्मिएको दावी गर्छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आज बुद्ध जयन्ती, तपाईँहरूलाई सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। दर्शकबिन, यसैबीच यता भारतमाथि विजय भएको पाकिस्तानले दावी गरेको छ। प्रधानमन्त्रीले एमए तक्सुर मनाउने घोषणा गरेका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले शनिबार देशमा एमए तक्सुर मनाउने घोषणा गरेका छन्। भारतीय आक्रमण विरुद्ध पाकिस्तानको कारबाही र अपरेसन बुनियान उल मर्सुसको सफलतापछि उनले यो दिवस मनाउने घोषणा गरेका हुन्। प्रधानमन्त्री कार्यालयको विज्ञप्तिमा भनिएको छ, यो दिन अल्लाहलाई धन्यवाद दिन, सशस्त्र बललाई सम्मान गर्न र देशको एकताको कदर गर्न मनाइनेछ। यसैबीच शनिबार साँझ भारत र पाकिस्तान बीच युद्धविराम भएको थियो, तर 3 घण्टापछि दुवैतिरबाट युद्धविराम उल्लङ्घन गरेको आरोप एक अर्कामाथि लगाएका छन्। पाकिस्तान र भारतले पूर्ण र तत्काल युद्धविराम लागू गर्ने निर्णयलाई अन्तर्राष्ट्रिय समुदायले शनिबार स्वागत गरेको छ। 22 अप्रेलमा भारत प्रशासित कश्मीरको पहलगाममा 26 जना पर्यटकको ज्यान जाने गरी भएको आक्रमणपछि बढेको थियो। यसैबीच भारतले यसको आरोप पाकिस्तानमाथि लगाए पनि पाकिस्तानले यो दावीलाई अस्वीकार गर्दै निष्पक्ष अनुसन्धानको माग गरेको छ। आरोपपछि भारतले गत बुधबारदेखि पाकिस्तानमा अपरेसन सिन्दूर मार्फत ड्रोन आक्रमणहरू सुरु गरेको थियो। भारतले 24 ड्रोन आक्रमण गरेको थियो। यस घटनामा 33 पाकिस्तानीको मृत्यु भएको बताएको छ। यद्यपि 76 जना घाइते भएका छन्। उता भने भारतले दर्शक महानुभावहरू कारबाहीमा 100 आतंकवादी मरेको बताएको छ। शनिबार जवाफी कारबाही गरेको पाकिस्तानले 5 भारतीय जेट विमान खसालेको र नियन्त्रण रेखाका ब्रिगेड मुख्यालय र चेकपोस्टहरू ध्वस्त पारेको दावी गरेको छ। भारतले पाकिस्तानी सैन्य अड्डाहरूलाई निशाना बनाएको छ। पाकिस्तानले अपरेसन बुनियान उल मुर्स नामक सैन्य कारबाही मार्फत तत्काल जवाब दिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा दुई देश बीच दर्शक महानुभावहरू युद्धविराम भएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने भारत पाकिस्तान बीच सङ्घर्ष चलिरहेको बेला चीनको लडाकु विमान प्रयोग भएको खुलासा भएको छ। जडीबुटीको आगलागीको भिडियो पाकिस्तानले भारतमा मिसाइल हान्यो भन्दै यति बेला भाइरल भएपछि दर्शक महानुभावहरू अचम्मै भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हनी ट्र्यापमा परेर काठमाडौँमा 3,63,000 लुटपाट गर्ने 8 जना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिकाका 14 स्थित कलङ्कीमा इन्स्टाग्राममा कुरा भएका केटी साथीलाई भेट्न जाँदा दुईजना युवक लुटिएका छन्। वैशाख 26मा अमेरिकाको भिसा लागेर बसेका एकजना युवक र उनका साथी कलङ्की स्थित मेन्स होटलमा लुटिएका हुन्। गिरोहले उनीहरूलाई दुईजना महिला प्रयोग गरेर हनी ट्र्यापमा पारेर लुटपाट गरेका हुन्। गिरोहका सदस्यहरूले उनीहरूबाट 3,63,000 लुटेर हिँडेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिएका छन्। लुटपाटमा संलग्न आरोपमा 8 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नवलपरासीको धोपचुली घर भएका सन्दीप परिवार, चितवनको भरतपुर घर भएका 25 वर्षीय सन्दीप विक, 25 वर्षीय अतीत श्रेष्ठ, 22 वर्षीय बादल तामाङ, गैडाकोट घर भएका अनिश केसी, चितवनको विवेक मल्ल ठकुरी, लमजुङ घर भएकी सक्रिया खानिया र सुनसरी घर भएर कपन बस्ने कविता राई रहेका छन्। टोखामा बस्दै आएका 18 वर्षीय सक्रियले इन्स्टाग्राममा एकजना युवकलाई साथी बनाउँछिन् र कुरा गर्न थाल्छिन्। करिब 1.5 महिनापछि भेट बोलाउँछिन् कलङ्कीमा भेटाउन। युवक राजी हुन्छन्। सक्रियाले थप्छिन्, म एक्लै आउँदिनँ, कविता भन्ने मेरो एकजना साथी छ, उसलाई पनि लिएर आउँछु। त्यसपछि युवक पनि अर्का साथी लिएर कलङ्की स्थित होटलमा पुग्छन् र सबै यो काण्ड भएको प्रहरीले बताउँछ। दर्शकबिन, यसैबीच यता लुम्बिनीको नेकपा एमाले सांसद पन्थी विरुद्ध पक्राउ पुर्जी जारी भएको एक वर्षदेखि पक्राउ नपरेर उनीहरूलाई प्रहरीले बचाउँदै आएको छ। नेकपा एमालेका लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थी विरुद्ध एक वर्ष अगाडि नै पक्राउ पुर्जी जारी भएको खुलासा भएको छ, तर उनलाई सत्ता र शक्तिको आडले बचाएको छ। मोरङ जिल्ला अदालतले झण्डै एक वर्ष अगाडि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरे पनि अहिलेसम्म पक्राउ परेका छैनन्। उनलाई अदालतको फैसला कार्यान्वयनमा अटेरी गरेको भन्दै 6 महिना कैदको सजाय तोकिएको छ। यसैबीच सांसद पन्थी कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1-1बाट निर्वाचित नेकपा एमालेका सांसद हुन्। उनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री तथा सार्वजनिक लेखा समितिका पूर्व सभापति हुन्। मोरङ जिल्ला अदालतले 2081 जेठ 32 गते दिएको आदेश अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँलाई 2081 असार 12 गते पक्राउ गरी दाखिला गर्न पत्रचार गरेको थियो। पक्राउ गरी दाखिला गरिनुपर्ने पत्रमा काठमाडौँ 29 अनामनगर सिंहदरबार पूर्व गेटदेखि रहेको पूर्व गौतम बुद्ध हाइड्रो पावर प्रणाली काठमाडौँका सञ्चालक रहेका अन्दाजी 50 वर्षका देवराज खनाल र सोही हाइड्रो पावरका सञ्चालक समेत रहेका व्यवसायी तथा सांसद विष्णु पन्थीको नाम रहेको छ। तर दर्शक महानुभावहरू, सत्ता भएपछि देशमा अरू के चल्छ र भन्ने भाष्य निर्माण भइराखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता युद्धविरामपछि भारतीय सेनाले अपरेसन सिन्दूरमा 100 आतंककारी मारिएको दावी गरेको छ। भारत र पाकिस्तान बीच युद्धविराम सम्झौता भएपछि भारतीय सेनाले आइतबार साँझ पहिलो पटक पत्रकार सम्मेलन गरेको छ, जसमा डीजीएमओले लेफ्टिनेन्ट जनरल राजीव घईले अपरेसन सिन्दूरमा 100 जना भन्दा बढी आतंककारी पाकिस्तानका मारिएको बताएका छन्। पत्रकार सम्मेलनमा सेनाका तर्फबाट लेफ्टिनेन्ट जनरल राजीव घई, वायुसेनाका तर्फबाट एयर मार्शल AK Bharti र नौसेनाका तर्फबाट भाइस एडमिरल एनन प्रमोद र मेजर जनरल SS शारदले अपरेसन सिन्दूरबारे विस्तृत जानकारी दिएका थिए। राजीव घलेले ब्रिफिङका क्रममा भने सेनाद्वारा नै आतंकवादी लुकेका ठाउँमा सटिक लक्ष्यका साथ आक्रमण गरियो। आक्रमणमा 100 भन्दा बढी आतंककारी मारिए। यसमा युसुफ अजहर, अब्दुल मालिक, रैफ र मुसिद अहमद जस्ता उच्च मूल्यका आतंककारी थिए। उनले थपे यी तीनजनालाई उनले भने यी तीनजनालाई IC 814 को अपहरण र पुलवामा विस्फोटमा संलग्न रहेको समेत आरोप लगाएको छ। दर्शकबिन, यता भने 9 नेपालीलाई दक्षिण कोरियाले एकैपटक निष्कासन गरेको छ। नेपाली युवाहरूको प्रमुख वैदेशिक गन्तव्य हो दक्षिण कोरिया।
काम लगातार र आकर्षण तलब पाउने भएपछि इपिएस भाषा परीक्षाका लागि प्रत्येक वर्ष लाखौं नेपालीले आवेदन दिँदै आएका छन्, तर त्यसबाट छानिएर केही हजार मात्र दक्षिण कोरिया पुग्ने गरेका छन्। जसरी नेपालीहरूको प्रमुख गन्तव्य कोरिया बनेको छ, त्यसरी नै अध्यागमन कानुन उल्लङ्घन गरेर फर्किने नेपालीहरू पनि कम छैनन्। विभिन्न प्रलोभनमा परेर दक्षिण कोरिया गएका नेपालीहरू निष्कासनमा पर्दै आएका छन्। इपिएस भाषा परीक्षा पास गरेरै गएकाहरू पनि त्यहाँको कानुन उल्लङ्घन गरेर निष्कासनमा पर्ने गरेका छन्। यसैबीच दक्षिण कोरिया सरकारले गत साता 9 जना नेपालीलाई निष्कासन गरेको छ। अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा दक्षिण कोरिया सरकारले उनीहरूलाई नेपाल फर्काएको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता कुनै पनि जेठ 15मा राजावादीका सपना पूरा नहुने प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र फर्काउने भन्दै आन्दोलन घोषणा गरिरहेकाहरूलाई लहर त्यागेर संविधान अनुसार अगाडि बढ्न सुझाव पनि दिएका छन्। केपी शर्मा ओलीले नेपाली जनताले राजा फर्काउने राजावादीहरूका सपना कहिले पूरा नहुने बताएका छन्। राजावादी पार्टी र सङ्गठनहरूले जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन घोषणा गरेर राजा फर्काउने भन्दै लागिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीका सपना पूरा नहुने ठोकुवा गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूको प्रश्न उत्तरमा सहभागी हुँदै प्रधानमन्त्री ओलीले भने, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन, प्रतिगामी सपना साकार हुनतर्फ लाग्दैन ओलीले भने। प्रधानमन्त्री ओलीले बदलिँदो समयलाई ख्याल गर्दै अगाडि बढ्न राजावादीले आग्रह गरे। उनले इतिहासमा मिल्काइसकेको राजतन्त्रको पछि लाग्न भन्दा संविधान अनुसार अगाडि बढ्न राजावादीहरूलाई सुझाव दिएका छन्। समयलाई चिनौ, समय अनुसार अगाडि बढौँ, बङ्गलादेश बनाउँछौँ भन्छौँ, बङ्गलादेशमा पनि बितेको राजा त फर्किएनन् त, त्यही पनि राजा थिए, त्यहाँ पनि राजा थिए नि त, पटक एकपटक उनले भने। श्रीलङ्कामा पनि राजा फर्काइएको होइन, लोकतन्त्रभित्रको कुरा हो, लोकतन्त्र संविधान प्रणाली र शान्तिपूर्ण राजनीतिक भित्रको कुरा सिके हुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यता भने जेठ 15 गतेको आन्दोलनमा सहभागी हुन राजावादीहरूले आह्वान गरेका छन्। राजसंस्था पुनर्स्थापनका लागि गठित संयुक्त जनआन्दोलन समितिले आगामी जेठ 15 गते काठमाडौँमा हुने प्रदर्शनमा सहभागी हुन उपत्यका बाहिरका जनताहरूलाई पनि आह्वान गरेको निर्णय गरेको छ। आइतबार समितिका संयोजक युवराज सुवेदीको संयोजकत्वमा बसेको बैठकले सो दिन प्रदर्शनमा सहभागी हुन उपत्यका बाहिरका जनताहरूलाई पनि आह्वान गरेको निर्णय गरेको छ। दर्शक महानुभावहरू, यता भने भ्रष्टाचारको मुहान बन्द गर्न कार्यकारी निर्वाचित राष्ट्रपति प्रणाली आवश्यक रहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको मुहान बन्द गर्नका लागि अहिलेको शासकीय स्वरूप बदल्नु पर्ने बताएका छन्। किराँती लिम्बुवानले आइतबार धरानमा गरेको संयुक्त सभालाई सम्बोधन गर्दै उनले शासकीय स्वरूप र निर्वाचन प्रणाली बदल्न संविधान संशोधन गर्नुपर्ने बताएका छन्। त्यति बेला संविधान निर्माण पनि हामीले भनेका थियौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानै पर्दछ। यसो गर्दा धनीहरूले मात्र चुनाव लड्ने स्थितिको अन्त्य हुन्छ। उनले भने लाखौं पैसा खर्च गरेर सांसद हुने, त्यसपछि करोड खर्च गरेर मन्त्री हुने अनि आफूले खर्च गरेको पैसा डबल त्रिपल बनाएर उठाउने जुन प्रणाली छ, जबसम्म रहन्छ यो देशबाट भ्रष्टाचारको अन्त्य हुन नसक्ने प्रचण्डले बताए। तर आफूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा अडान राख्दा संविधान नै नबन्ने खतरा देखेपछि नोट अफ डिसेन्ट राखेर संविधान बनाउन सहयोग गरेको प्रचण्डले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल राष्ट्र बैङ्कको नेतृत्व चयन गर्ने प्रक्रियामै कानुनी विवाद उत्पन्न भएको छ। गभर्नर नियुक्त नगरेर देशलाई ओली र देउबाले भड्खालोमा हालिरहेका छन्। यसैबीच निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई सिफारिस समितिमा राखिएको विषयमा सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता नवीन धितालले दायर गरेको रिटमा भनिएको छ कि अधिकारी गभर्नरकै जिम्मेवारीमा रहँदा गठित समितिलाई उनलाई सदस्य बनाउनु गैर कानुनी र स्वार्थको दोहोरो भूमिका हो। सर्वोच्चले रिट दर्ता गर्दै 30 वैशाखमा प्रारम्भिक सुनवाई गर्ने मिति तोकेको छ। दर्शक महानुभावहरू, रिटमा तीन प्रमुख मागहरू राखिएका छन्। महाप्रसाद अधिकारीको समिति सम्बन्धी सिफारिस तत्काल रोक्न, समितिले गरिसकेको सिफारिस कार्यान्वयन नगर्न, यदि कार्यान्वयन भइसकेको छ भने निर्णय बदर गर्न माग गरिएको छ। सरकारले नयाँ गभर्नर सिफारिसका 11 चैतमा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिमा रहेका पूर्व गभर्नर विजयनाथ भट्टराईले बैठक नै नबसी राजीनामा दिएपछि 17 वैशाखमा अधिकारीलाई सदस्य बनाइएको हो। तर अधिकारी 24 चैतमा उमेर हदका कारण गभर्नरबाट अवकाश पाइसकेका थिए। दर्शक महानुभावहरू, गभर्नर जस्तो पदलाई सत्ताको खेल बनाएर यति बेला देशमाथि खेलबाड नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेता शीर्ष नेताहरूले गरिराखेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने बजेट विनियोजन ठिक ढङ्गले नभएको पूर्व अर्थमन्त्री प्रकाश शरण महतले बताएका छन्। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको समस्या भनेकै बजेट विनियोजन ठिक ढङ्गले नहुनु भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सांसद परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले बजेटले प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने कुरामा बजेटले प्राथमिकताको आधार बजेट विनियोजन गर्ने विषय अर्थमन्त्रीको दृढताले निर्धारण गर्ने बताएका छन्। उनले खर्च गर्नुपर्ने ठाउँमा खर्च नभएको, खर्च गर्न नपर्ने ठाउँमा बढी खर्च भएको भन्दै थोरै थोरै रकम सरेको जिकिर गरेका छन्। उनले अध्ययन भएका योजनालाई मात्रै केन्द्रित गरेर बजेट विनियोजन गर्ने सरकारले प्रतिबद्धता जनाएको धारणा राखे। नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहेका उनले समिति सीमित स्रोत र साधनको दुरुपयोग नहुने, प्रभावकारी कार्यान्वयन हुने र सुनिश्चित गर्न आवश्यक सिर्जना अर्थमन्त्रीले गृह कार्य गर्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रचण्डलाई ओलीले आफै ऐना हेर्ने, आफ्नो अनुहार देख्ने अनि अरूलाई गाली गर्ने भन्दै प्रश्न गरेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा विपक्षी दलका सांसदहरूले गाली गलोजको भाषा बोलेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यता रूपन्देहीमा रवि लामिछानेको उजुरीमै किर्ते परेको छ भने दोस्रो उजुरीकर्ताले पनि नाम दुरुपयोग भएको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई किन फसाइँदैछ यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। सभामुख देवराज घिमिरेले सदनमा प्रस्तुत गरेको पारितको प्रस्तावमा प्रतिपक्षी दलले विपक्षमा ध्वनिमत दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाख 19 गते दुवै सदनको संयुक्त बैठकमा सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। आइतबार नै नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सांसदले उठाएका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिएका हुन्। सरकारले अब यही नीति तथा कार्यक्रममा आधारित भएर आगामी जेठ 15 गते नयाँ आर्थिक बजेट सार्वजनिक गर्ने जानकारी दिएको छ। दर्शक महानुभाव, यसैबीच तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पत्ति शुद्धिकरणका सम्बन्धमा नेपाल घेरे लिस्ट पर्नुमा अघिल्लो सरकारको कमजोरी भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा नै नयाँ ढङ्गले मल कारखाना स्थापना गरिने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा मल कारखाना आवश्यक छ भन्नेमा सरकार स्पष्ट रहेकोले नयाँ ढङ्गले कारखाना खोलिने प्रधानमन्त्री ओलीले बताएका छन्। नयाँ विधिबाट फोहोर मैला व्यवस्थापनको कुरा सोचिरहेको जानकारी दिँदै प्रधानमन्त्री ओलीले सम्पत्ति शुद्धिकरणका सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा नेपाल गिरे लिस्टमा पर्नु अघिल्लो प्रचण्डको सरकार कमजोरी भएको केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पतञ्जलीका नाममा हदबन्दी छुटमा जग्गा खरिद गर्न र किनेको 2 महिना नबित्दै गैरकानुनी रूपमा हाउसिङ कम्पनीलाई बेच्ने स्वीकृति दिन तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले नै निर्देशन दिएको र निर्णय गरेको खुलासा भएको छ। 2066 सालमा भारतीय योग गुरु रामदेवको पतञ्जली योगपीठ तथा आयुर्वेदिक कम्पनीले काभ्रेको बनेपामा 593 जग्गा खरिद 93 रोपनी जग्गा खरिद गरी 353 रोपनी हाउसिङ कम्पनीलाई बेचेको देखिएको छ। 11 जेठ 2066 सालदेखि 22 माघ 2067 सम्म प्रधानमन्त्री रहेका माधव कुमार नेपालले पतञ्जलीलाई हदबन्दीमा जग्गा खरिद गर्न दिन 18 माघ 2066मा मन्त्रीपरिषदबाट निर्णय गराएका थिए। तर 2 महिना नबित्दै 6 चैत 2066मा मन्त्रीपरिषदबाट अर्को निर्णय गराई बेच्न स्वीकृति दिलाएका थिए। उक्त जग्गामा प्लाटिङ समेत गरिएको छ। प्रधानमन्त्रीबाटै मौखिक निर्देशक आएको हुँदा भूमि सुधार मन्त्रालयबाट पठाइएको प्रस्ताव अनुसार हदबन्दीको जग्गा बिक्री गर्न दिने मन्त्रीपरिषदको निर्णय गैरकानुनी निर्णय कार्यान्वयन गर्न लिखित रूपमा अस्वीकार गर्दा भूमि सुधार महानिर्देशक केशर बहादुर बानियालाई कारबाही गरी जितबहादुर थापाबाट तत्काल कार्यान्वयन गराइएको खुलासा भएको छ। हदबन्दी छुटमा पतञ्जलीलाई जग्गा किनाएर 2 महिनाभित्रै हाउसिङलाई बिक्री गराइएको छ र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको सक्रिय संलग्नता भएको खुलासा भएको छ।
दर्शक महानुभाव, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले हर्क साम्पाङलाई उटपट्याङ कुरा नगर्नुहोस्, अब सँगै हिँड्नुपर्छ भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरानका मेयर हर्क साम्पाङलाई आफूसँगै हिँड्न अनुरोध गरेका छन्। माओवादीको भातृ संगठन किराँत राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनलाई धरानमा सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले हर्क साम्पाङलाई परिवर्तनका लागि माओवादीसँग हिँड्न आग्रह गरेका छन्। मैले हर्क साम्पाङलाई यस अघि नै लोकतन्त्रको सुन्दर फूल भनेको छु। यद्यपि उटपट्याङ कुरा गर्नुहुन्छ, बेला बेला नकारात्मक कुरा गर्नुहुन्छ। तपाईँले नकारात्मक कुरा गर्न जरुरी छैन। संविधानले दिएको अधिकार प्राप्तिका लागि हामीलाई साथ दिनुहोस्। भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने र अधिकार प्राप्ति गर्न सडक सदनबाट लडौँ। अब मेयरजीले त्यति धेरै नकारात्मक हुनु हुँदैन, हामीसँगै हिँड्नुपर्दछ, पूर्व प्रधानमन्त्री प्रचण्डले भने। माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन सफल नहुने उनले बताएका छन्। प्रचण्डले भने माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन बलियो हुन्छ भन्ने गल्ती नगरौँ। उनले पहिचानको आन्दोलनका लागि माओवादीले गम्भीर आत्मसमीक्षा गरेर आएको बताएका छन्। आफू बालुवाटारमा भए पनि खुमलटारमा भए पनि पहिचानका लागि आन्दोलन गरिरहेकोहरूसँग वार्ता र संवाद गरिराखेको प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई केपी शर्मा ओलीले जवाफ दिँदै हामी त बुढो भयौँ, तपाईँ चाहिँ भाग्न मिल्छ भन्दै राजावादीहरूलाई भगाउने सङ्केत ओलीले दिएका छन्। हामीलाई भनेको होला भाग्ने भनेर, हामी जस्तो बुढा त भाग्न मिल्दैन, तपाईँ जस्तो जवानलाई मिल्छ, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्था माग गरिरहेका राजावादीहरूलाई जवाब दिँदै नेपाली जनता अहिलेको व्यवस्थाबाट नभाग्ने चेतावनी दिएका छन्।